हेलो, गुड मर्निङ साथीहरू सबैजनालाई। तपाईँहरू राम्रोसँगले उठ्नुभयो होला भन्ने आशा राखेँ है। अहिले 6 बजेर 35 मिनट जस्तो गइसकेको छ बिहानको। आज भने चाहिँ अलिकति छिटो उठेँ र हिजो ठिक पारेको जुत्ता चाहिँ आज लाउन पाइयो क्या, त्यसो गरिएको छ। जे भए पनि तपाईँहरूको आजको दिन राम्रोसँग सुरु भयो होला, आनन्दमयसँग सुरु भयो होला, सकारात्मकताका साथ सुरु भयो होला भन्ने आशा राखेर तपाईँहरूको फिजिकल हेल्थ र मेन्टल हेल्थ दुवै राम्रो बसोस् भनेर ईश्वरसँग प्रार्थना गर्दै आजको भ्लग सुरु गरेको छु। र आज चाहिँ अलिकति छिटो उठ्न पाइयो र यसो जुत्ता लगाएर यसो बाहिर निक्लिन पाइयो। हिजो चाहिँ अलिकति ढिलो उठेकोले गर्दाखेरि जुत्ता ठिक पारे तापनि लाएर यसो हिँड्न चाहिँ पाइएन, किनभने हिजो चाहिँ अब प्रथम दिन थियो दसैँ पछाडिको, कोठामा गएर यसो यताउति गर्ने, सनाक सिनेक पनि रहिरहेको थियो त्यही माथि होइन, यसो धुपधुवारहरू गर्नु पनि थियो। त्यसले गर्दाखेरि चाहिँ 6:30मा उठेको, एकछिन यता माथि सडकतिर निस्केर यसो नेचरसँग तादात्म्य राखेर चाहिँ फर्केर गएर यताउति धुप धुवार ह्यानत्यान सफा सुग्घरमा लागिहाल्यो। त्यस कारणले गर्दा हिजो चाहिँ भ्याइएन र आज चाहिँ यसरी सुरु गरेको छु। र आजको दिन चाहिँ नि तपाईँको, अघि पनि बिहान पनि मैले अघि आउँदा आउँदै पनि मैले तपाईँहरूलाई देखाएँ नि। आजको दिन धुम्म पनि छैन अनि त्यो के लुगा धोइहाल्ने खालको चटक्क परेको पनि छैन। त्यसो हुनाले गर्दाखेरि चाहिँ के भन्नु यसलाई, आधा बिचको भइरहेको छ, त्यो टाइपको भएको छ। र पनि अब रमाइलो भने त रमाइलो नै छ, एक प्रकारको सुन्दरता, जस्तै नेचर जस्तै रूपमा बसे पनि त्यसको सुन्दरता चाहिँ रहिबस्ने त हो होइन। यहाँ हेर्नुहोस् त, तपाईँहरूले देख्नुहुँदैछ, यो मौवाको फुल हो। यसको सेन्ट आएर त होइन होला नि हाच्छिउँ आएको। के दामी भइरहेछ है यो। माथि भित्ताको रुखपातहरू हरियाली हेर्नुहोस् त, के दामी छ। र जे होस्, मेरो यहीँसम्मको हुन्छ बिहान आउने। र तपाईँहरूले यो बाटोहरू त तपाईँहरूको लागि एकदम चिरपरिचित बाटो हो, किनभने सधैँ मेरो मर्निङ वक गर्ने, यसो हिँडेको दिनमा मर्निङ वक गर्ने बाटो नै यही हो। त्यसो हुनाले गर्दाखेरि तपाईँहरूलाई यो बाटो कस्तो छ, के छ भन्ने कुरा सबै थाहा भइसक्यो। यसको बाटोको छेउछाउ रुखपातहरू के के छन् र ढुङ्गाहरू कति छ भन्ने पनि जम्मै थाहा भइसकेको होला कतिजना मेरो भ्लगलाई फलो गर्नेको लागि चाहिँ। तर पनि मलाई चाहिँ यो बाटोले नाक लाग्ने चाहिँ हुँदैन क्या। यसको जुन सुन्दरता छ, जुन रमणीयपन छ, जुन यहाँबाट देखिएको हरियाली छ नि, त्यसले जहिले तहिले मलाई मनमोहक लागिरहेको हुन्छ। हिउँदमा हिउँदको जुन प्रकारको शिशिरको अवस्था हुन्छ, त्यतिखेर पनि त्यतिकै सुन्दर हुन्छ। अनि बर्खामा पानी परेको बेलामा पनि त्यतिकै सुन्दर हुन्छ यसको के अरे सुन्दरता है, हरियाली जुन देखिन्छ। झन् यो छाँगा बढेको बेलामा त नि त्यतिकै क्या कविको कविताभन्दा पनि मिठो हुन्छ क्या यहाँको सुन्दरता। त्यस्तो छ। र यहाँ ओपन डेफिकेसन गर्न पाइँदैन यहाँनिर भनेर भनिया छन्। इस, हेर्नुहोस् त, यो माथि छाँगा कस्तो दामी देखिरहेको छ। त्यस्तो छ। र जे होस् है, आज बिहानको यो क्लिपलाई चाहिँ म यहीँ बन्द गर्न चाहन्छु। र तपाईँहरूको दिन आजको रमाइलो बितोस्, सुखमय बितोस्, आनन्दमय बितोस् र तपाईँहरूको मेन्टल हेल्थ र फिजिकल हेल्थ राम्रो रहोस् भन्ने कामनाका साथमा यो बिहानको अहिलेको क्लिपलाई चाहिँ म यहीँ नै राख्छु। तर पनि राख्छु भन्दा पनि बोल्न चाहिँ छोड्छु र म केही रमाइलो लागेका दृश्यहरू चाहिँ तपाईँहरूलाई म देखाउँदै लान्छु है। ल। प्यार हमें किसी मोड़ पे ले आया, कि दिल करे हाय हाय, कोई तो बताए क्या होगा। साँच्ची त्यसो भन्दा नि, हिजो मैले चटनी पकाएको भिडियो खिचेको छु कि, म अहिले यो फुटेजहरू पछाडि तपाईँहरूलाई लगाइदिन्छु कि होइन भने भरे क्लोजिङमा लगाइदिन्छु नि है। हेर्नुहोस् न, मैले एउटा छोटो भिडियो बनाउने कोसिस गरेको छु। अब त्यस्तो अब मेरो औजारहरू छैन त, र भए पनि बनाउने कोसिस गरेको छु है। मैले चटनी बनाएको भिडियो चाहिँ हेर्नुहोस् न ल। आइपुग्यो। अब चाहिँ 7 बजेको छ बिहानको। झोलो झोलो।
यो तपाईँको
ल
के हो यो?
अब एकछिन लागिन्छ गाडी सफा गर्ने कि होइन।
यहाँभित्र कसले निकाल्यो?
यो एक एकवटा ट्याब्लेट थियो गाडीको थियो, यो चाहिँ ग्लास क्लिनर भन्थ्यो, एक एकवटा ट्याब्लेट हुन्थ्यो, तर त्यो जम्मै फुटेछ अहिले र यस्तो पुरा उयो भएछ। सुन्नु त,
तातो।
यहाँ हेर्नुहोस् है, यो चाहिँ विन्डसिल्ड एन्ड ग्लास क्लिनर भन्ने छ नि। यो चाहिँ यहाँभित्र चाहिँ दुईवटा हो कि कतिवटा ट्याब्लेट हुन्थ्यो, दबाईको ट्याब्लेट जस्तै। त्यो चाहिँ मैले किनेको थिएँ र यो किनेको चाहिँ निकै किनेको थिएँ मैले। अब युजमा आएन, एकताल लगाएपछि भइहाल्छ होइन। त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ अहिले चाहिँ त्यो यहाँ राखेकै ठाउँमा चाहिँ भित्र सबै फुटेर चाहिँ धुलो भएको छ यहाँ।
बेसी भयो।
त्यहाँदेखि यस्तो पुरा शून्य छ, यस्तो क्या पुटुस पुटुस भएको छ, यो यस्तो के भन्छ लेजको जस्तो भइरहेछ। हेर्नुहोस् है यहाँ तपाईँहरूले के हो यसको नाम चाहिँ एफरभेसेन्ट ट्याब्लेट। फुट्छ कि जस्तो नि। अब नामथाम लागिन्छ,
घाम त है।
घाम डरलाग्दो लागिरहेछ।
दामी लाग्यो। लागोस् लागोस् लागोस्।
र अहिले बिहानको 9:30 भइरहेछ र 9:30 भइगयो नि हौ। 9:30 भयो, 10:30 11 बजीतिर आइपुग्छ, आइपुगिन्छ 11 बजीतिर त। 11 बजीतिर त आइपुगिन्छ रे। ल 10:30 टक्रक्कै भयो, 9:30 महिना थियो, 10:30 भयो। यहाँ गाडीसम्म आउँदा ल अब चाहिँ लाग्यो है। र अघि आउँदा चाहिँ अपोजिट थियो, घामको अपोजिट र मैले खिचेको थिइनँ र अब चाहिँ खिच्दै गरेको छु, तपाईँहरूले हेर्नु होला। के साह्रो भयो गार्डन भयो, गार्डन बिल्डिङ हो उता चाहिँ।
अस्तिको 4 तारिकको हावापानीले झारेको पहिरो यहाँ छ एउटा। यहाँनिर पनि झरेछ अलिकति। यो अगाडि चाहिँ बाटो बन्द भएको चाहिँ अस्तिको, यो अगाडिको हो, यो देखाउँदैछ नि। यो चाहिँ अस्तिको झरीमा झरेको यो अस्ति।
सबै सोरेर फ्याँकिदिँदा चाहिँ के हुन्थ्यो त?
त्यही त, सोर्दिउँ होइन खरुवा ल्याएर। यहाँ पनि झरेछ। अब यहाँ अगाडि लडेको छ है एउटा पहिरो चाहिँ। यहाँनिर झरेको रहेछ। यहाँ त ट्रक त छिर्दैन त अन्त। यहाँ पनि झऱ्यो। अब चाहिँ
ए होइन रहेछ, त्यस्तै देख्दो रहेछ परबाट त।
ल अब चाहिँ आइपुग्यो, अब चाहिँ आइपुग्यो। एकछिन है, एकछिन है, एकछिन अन्त।
खै त के भयो? ए।
ल है साथी हो, 5 बज्नलाई अब चाहिँ फेरि 4:45 भयो हो बेलुकीको। र त्यसले गर्दाखेरि आजको भ्लगलाई चाहिँ म यहीँ शेष गर्न चाहन्छु। थाकेर पनि हत्तु भयो हो। अघि दिउँसो त बत्ती पनि गएको थियो र अहिले चाहिँ बत्ती आएको छ। र अन्तमा म त्यही भन्न चाहन्छु है, तपाईँहरूले सधैँ आफ्नो ख्याल राख्नुहोला, आफूलाई सधैँ केयर गर्नुहोला, आफूलाई माया गर्नुहोला, आफूलाई प्रेम गर्नुहोला, कुनै पनि उद्देश्य लिएर अगाडि बढ्नुहोला। उद्देश्यहीनता भनेको मान्छेलाई मार्ने नै के भन्छ उद्देश्यहीनता हो। त्यो कुरा तपाईँहरूले बुझ्नुहोला भनेर म तपाईँहरूलाई भन्दै आजको भ्लगलाई यहीँ शेष गर्न चाहन्छु। र अर्को कुरा, आजको रात तपाईँहरूको सधैँ चाहिँ राम्रो बसोस्, राम्रो होस्, अथवा गएका रातहरू राम्रो थिएन भने पनि आजको रात चाहिँ राम्रो होस् है, भोलिको रात पनि त्यस्तै राम्रो होस् र साउन्ड स्लिप होस् र भोलि बिहान उठ्दाखेरि एकदम चङ्गा शरीर है, हल्का मन, सकारात्मकताको सोच भएको है, त्यहाँदेखि केही गर्छु भन्ने हिम्मत र आँटसँग बिउजनु होला, उठ्नु होला भन्ने पनि म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु र त्यस्तो होस् भनेर ईश्वरसँग प्रार्थना पनि गर्न चाहन्छु। र यसका साथै अबको यो भ्लगको अन्तमा चाहिँ तपाईँहरूले हिजोको चटनी बनाएको भिडियो म छोटो छोटोभन्दा पनि अलिकति लामै भयो, 5-6 मिनटको त भइगयो है। त्यो भिडियो पनि म यसैमा अब गाप्छु र त्यो सकेपछि चाहिँ आजको भ्लग अन्त हुन्छ है। त्यही भन्दै म आजको लागि तपाईँहरूबाट बिदा लिन चाहन्छु। हवस्, बाई बाई, नमस्कार, सेवारो। यहाँ हेर्नुहोस्, सबै कुरा रेडी भएको छ। यहाँ तपाईँहरूले देख्नुहुँदैछ ठुलो खालको रमभेडा, यो सानो खालको रमभेडा र यहाँ भयो नुनमा काटिओरिकन चोप गरेर नुनमा भिजाएको अदुवा अघिको, त्यहाँदेखि यहाँनिर पनि एकदम काटेर नुनमा भिजाएको ढिँडे खोर्सानी, ढिँडे खोर्सानी यो बजारे ढिँडे खोर्सानी हो, त्यहाँदेखि डल्ले खोर्सानी र यहाँ प्याज छ है। र यहाँनिर टेराकोटाको कराही पनि यहाँ बसाइसकेको छु। यो कराही भन्छ के भन्छ यसलाई, सस्पेन होला बसाइसकेको छु। अब यसलाई म अब ग्यास बाल्नु मात्रै रहेको छ। एकदमै कम्ती आँच राख्नुपर्छ पहिला तात्ने बेलामा चाहिँ। यसरी जिरा टराउनु पर्यो। जिरा छ त है?
उपर माथि जिरा अलिक पर।
ए यहाँ रहेछ, आँखै अगाडि रहेछ कि। यो तोरी केलाको है? केलाको है?
केलाको भुटेको पनि हो।
ए भुटेको पो?
हुन्छ, केही हुँदैन, बेसी भुटेको छैन।
ए तोरी पनि लाउँछु अलिकति, कस्तो हुँदो रहेछ है। अब भने चाहिँ तातिसकेको छ, खचफुचो देखिरहेको छ अहिले त है। तेल चाहिँ कति लाउनु पर्ने, प्याज बेसी छ, यति चाहिँ लाउनुपर्छ ल, साह्रै कम्ती हुँदैन। यति लगाइयो, यति प्याज गयो, यति प्याज बस्ने गरी। तिरी तिरी। अब चाहिँ अलिकति कम्ती जिरा, कम्ती तोरी गरेर गरिसकेपछि खरिन नदिकन प्याज पनि हालिहाल्यो। प्याज त बेसी भएको जस्तो लाग्छ। भात सब्जी नै हुने भयो, सब्जी नै हुने भयो यो त। प्याज कम्ती छैन। सब्जी नै हुने भो रे। अब चाहिँ आँच कम्ती गरिदियो, छोपेर राखिदियो। ल, अब 5 मिनट 6 मिनट भयो, यस्तो भएको छ। हेर्नुहोस्, पानी सरर आयो। अलिकति आँच बढाइदिन्छु। र अघिदेखि छोपेको अहिले 10 मिनट भएको छ र 10 मिनटमा चाहिँ तपाईँहरूले देख्नुहुँदैछ यस्तो अवस्था भयो हो। एकदमै कम्ती आँचमा पाक्दै गरेको छ यो। अब र अझै यसलाई 10-15 मिनट चाहिँ राख्नुपर्छ हो। र यहाँ अरू कुरा केही थपेको छैन, पानी लगाइएको छैन, यत्तिकै पानी नलाइकन एकदम कम्ती आँचमा पकाइरहेको छ। र अब फेरि यसलाई हामी 10 मिनट बादमा हेर्छौँ। र अहिले 5 बजेर 5 मिनट भएको छ। अब हामी 5:15 हेर्छौँ हो। ल, अब चाहिँ 6-7 मिनट भइसकेको छ अघि छोपेदेखि। हेर्नुहोस्, अहिले यस्तो भएको छ। अब चाहिँ यो खाने बेला भएको हो। र यो अहिले बसाएको लगभग लगभग 40 मिनट भयो होला। 40 मिनट, 35-40 मिनटमा चाहिँ यो रेडी भइसकेको छ। यति भएको छ। र यो हामी बाउ छोरा मात्रै हो खाने, र आज र भोलि बिहानलाई पुग्छ होला हौ। यो भरे कति रुच्छ नि त्यो माथि कति पर्ने हो र पिरो कतिको भएछ त्यो माथि निर्भर गर्छ। र अब चाहिँ खाने बेला भएको छ है। अब चाहिँ ग्यास बन्द गर्नुपर्छ र यो भात पाक्दैछ अहिले। भात तातो भातसँग चाहिँ मोलेर मुसेर कप कप खानुपर्छ। खाएको चाहिँ देखाउँदिनँ है, खाएको देखाउनु हुँदैन, उयो हुन्छ नि, यो के भन्छ, चोखी लाग्छ है। ल, पाकिसकेको छ। अब यो चाहिँ भोलिको भ्लगमा हालिदिन्छु। ल,